गर्दा कहीँ कतै कसैलाई लागेको थियो होइन कि क्या हो जस्तो गरिराखेका थिए। आज आम नागरिक हुर्कँदै गरेको बच्चा र वृद्ध बाबालाई समेत थाहा भइसकेको छ यो राजनीतिक प्रतिशोध पूर्ण नै थियो र प्रमाणित भइसकेको छ घटनाक्रमले। यसका लागि आज पर्सा निवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले यो आन्दोलन र यो प्रदर्शनमा सहभागी भएर आफ्नो उपस्थिति जुन देखाउनुभयो यसका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। र भोलि बिहान 9 बजे यसै ठाउँमा उपस्थितिका लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु। 9 बजे यहाँ उपस्थिति भइदिनु होला। थाहा छैन कति दिन लाग्छ पर्सामा भनेर अफवाह फैलाइयो, 3 बजे लैसक्यो लैजानेछौँ भनेर यो अफवाहको म निन्दा गर्न चाहन्छु। भोलि 9 बजे पर्साले यही देखाउनेछ प्रदर्शन, आफ्नो पार्टी सभापतिमाथिको यो प्रतिशोधपूर्ण व्यवहारको ठुलो आवाजमा फेरि यही लगाउनेछ नारा। आम उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आगामी दिन बाँकी 11 दिन जुन रवैयाका साथ राज्यले सभापतिमाथि व्यवहार गरेको छ, यसमा देशैभरिका आम नागरिकले आवाज उठाइसकेका छन्। पोखरामा पनि फेरि सशक्त आवाज उठ्दैछ। यो 11 दिन पश्चात जब पार्टी सभापति धुलो टकटक्याउँदै उठ्नुहुनेछ, यिनीहरूको दुर्गन्धी चाहिँ सुरु हुनेछ। म आजको उपस्थितिका लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मधेस निवासी आमा बुवा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज जुन किसिमसँग तपाईँहरूले पार्टीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन भरोसाका साथ आफ्नो सभापतिमाथि भएको अन्यायपूर्ण व्यवहारको विरोधका आवाज निकाल्नुभयो, भोलि यसै ठाउँमा 9 बजे उपस्थितिका लागि हार्दिक आह्वान गर्दै म यहीँका हाम्रा संयोजकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। जय देश, जय मधेस, जय घन्टी।